संविधान संशोधन जस्तो गम्भीर विषयप्रति प्रमुख प्रतिपक्षी दललाई जानकारी नै नगराएकोमा अध्यक्ष ओलीको आपत्ति थियो। राष्ट्र र जनताको हितका लागि संविधान संशोधन गर्न आवश्यक भए पनि दोस्रो मुलुकको रुचि र हितमा संशोधन हुन लागेको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा भएको सहमतिप्रति लक्षित गर्दै पूर्व प्रधानमन्त्री ओलीले अध्यारो कुनामा भएको संशोधनको सहमति एमालेलाई मान्य नहुने चेतावनी दिनुभयो।
नेकपा एमालेसँग संविधान संशोधन गरौँ भन्न आँट नगर्ने अनि कता कता अँध्यारा कुनामा तीन बुँदे सम्झौता, बेइमानको निम्तो खाएर पत्याउनु भन्छन्, खाएर पत्याउ जसले गरेको छ सम्झौता। हामी ती अँध्यारा कुनामा गरिएका अनुपयुक्त सम्झौताका सम्बन्धमा कुनै वास्ता गरिरहनु पर्ने आवश्यकता देख्दैनौँ। जसले जति बेर भनौँ, जसलाई जति बेर चाहियो त्यति बेर संविधान संशोधन हुँदैन। नेपाल राष्ट्रका लागि, नेपाली जनताका लागि मात्रै हुन्छ।
विशेष परिस्थिति बिना नै दूत पठाएर प्रधानमन्त्री दाहालले गल्ती गरेको पूर्व प्रधानमन्त्री ओलीको जिकिर थियो। उहाँले राष्ट्र र नेपालीको हितमा भन्दा पनि भारतीय हितमा ल्याप्चे लगाउन मात्र प्रधानमन्त्री दाहाल भ्रमणमा गएको आरोप लगाउनुभयो। खुकुरी नदेखी हरियो घाँसको लोभमा प्रधानमन्त्री दाहाल भारत भ्रमणमा गएको उहाँको कटाक्ष थियो।
असन्तुष्टि जनाउँदै जे जे भनिराखेको थियो, जे जे क्याम्पेन गरेको थियो, त्यही क्याम्पेन उस्तै खालको भाषा हस् हजुर भनेर मानेर आउनु। संयुक्त राष्ट्रसङ्घ नजाने, के भन्न जाने? उहाँको जाने कामै सिद्धियो। नेपालको कुरा केही भन्नै छैन उहाँसँग बाँकी। न उहाँसँग स्वाभिमानको कुरा छ, न उहाँसँग संविधानको कुरा छ, न केही छ, केही पनि छैन। के भन्न जाने?
सोमबार संविधान दिवसको सन्दर्भमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले समृद्धितर्फ गइरहेको मुलुक र संविधानलाई असफल पार्न षड्यन्त्र भइरहेको बताउनुभयो। दलहरूबीच एकता र सहमतिको विकल्प नरहेको भन्दै उहाँले राष्ट्र र जनताको आधारभूत हितमा सहमति आवश्यक रहेको बताउनुभयो।